कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा अन्याङहासेयो। आजको अर्को भिडियोमा च्याप्टर 42 का सम्पूर्ण मिनिङ लिएर उपस्थित भइसकेका छौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्नुहोला। खागु मिन्स फर्निचर, खागु फर्निचर, खागु यानमा फर्निचर घोट्ने काम, खागु छेजाक फर्निचर निर्माण अनि खगजङ थोइदा चिन्ता हुनु, ख्यङ्गो हादा भनेको बलियो हुनु, ख्यङ्गो हादा बलियो हुनु। खागु फर्निचर, खागु यानमा फर्निचर घोट्ने काम, खागु छेजाक फर्निचर निर्माण, खगजङ थोइदा चिन्ता हुनु, ख्यङ्गो हादा बलियो हुनु, ख्यङ्गो हादा बलियो हुनु भन्ने अर्थ दिन्छ। खोसुप सुरप्ता भनेको उच्च स्तरको लग्जरीयुक्त, खोगुप सुरप्ता भनेको उच्च स्तरको लग्जरीयुक्त, खोजाङनादा बिग्रनु, खोफुमजिल भनेको उच्च गुणस्तर, खोफुमजिल उच्च गुणस्तर, ख्योचे आधा फेर्नु परिवर्तन गर्नु, खुराइन्द भनेको ग्राइन्डर, खुराइन्द भनेको ग्राइन्डर। खुसुप खोगुप सुरप्ता भनेको उच्च लग्जरीयुक्त अनि खोजाङनादा बिग्रनु, खोफुमजिल भनेको उच्च गुणस्तर अनि ख्योचे हादा भनेको फेर्नु परिवर्तन गर्नु, कुराइन्द भनेको ग्राइन्डर। खिरी भनेको लम्बाइ, खिरी भनेको लम्बाइ अनि कालकुम हादा भनेको सफा हुनु, खुल भनेको चौरसी अनि नालमुल भनेको आरी ब्लेड, नालमुल भनेको आरी ब्लेड, नेजाङ थोइदा भनेको भित्र स्थापित गरिएको, नेजाङ थोइदा भनेको भित्र स्थापित गरिएको। खिरी मिन्स लम्बाइ, कालकुम हादा सफा हुनु अनि कुल भनेको चौरसी, नालमुल भनेको आरी ब्लेड, नेजाङ थोइदा भनेको भित्र स्थापित गरिएको। नुनखो तुत से अप्सी फापुदा, नुनखो तुल से अप्सी फापुदा मिन्स अत्यन्त व्यस्त हुनु। नोकिमुल छुदा महसुस गराउनु, आभास दिनु, नोकिमुल छुदा महसुस गराउनु, आभास दिनु। थाङिङही इएयो भनेको भाग्यले राम्रो भयो, सौभाग्यको कुरा। थाहेङ्गी एयो भनेको भाग्यले राम्रो भयो, सौभाग्यको कुरा। थेबी आधा तयारी गर्नु, जुटाउनु। थेपे भनेको काठ तास्ने रन्दा, थेबे भनेको काठ तास्ने रन्दा। नुनखो तुलसी अप्सी फापुदा भनेको अत्यन्त धेरै व्यस्त हुनु, नोकिमुल छुदा महसुस गराउनु, आभास दिनु। थाहेङ्गी इयो भनेको भाग्य राम्रो भयो, सौभाग्यको कुरा हो। थे फिहादा भनेको तयारी गर्नु, जुटाउनु। थेबे मिन्स रन्दा। थौक भनेको अझै झनै, थौक भनेको अझै झनै अनि थोसे खादा भनेको रङ लगाउनु, थोसे खादा रङ लगाउनु। थोजाङ छागप भनेको रङ लगाउने काम। तुगे भनेको मोटाइ, तुगे भनेको मोटाइ अनि ताक मात्के, ताक मात्के भनेको ठ्याक्कै मिल्ने, ताक माझके अथवा मात्के भनेको ठ्याक्कै मिल्ने। थौक भनेको अझै झनै, थोसे कादा रङ लगाउनु, थोजाङ छागप भनेको रङ लगाउने काम, तुगे भनेको मोटाइ, ताक मात्के भनेको ठ्याक्कै मिल्ने। रोल्ल भनेको रङ लगाउने रोलर, रोल्ल भनेको रङ लगाउने रोलर अनि माखाम छिरुल छिरादा अथवा फारुदा भनेको अन्तिम कोट लगाउनु, मागाम छेरुल छिरादा फारुदा भनेको अन्तिम कोट लगाउनु अनि माल्लिदा खन्जोसी खन्जो सिकिदा भनेको सुकाउनु, सुक्खा बनाउनु, माल्लिदा खन्जो सिकिदा भनेको सुक्खा बनाउनु, सुकाउनु। मन्जी भनेको धुलो, मेमो हादा भनेको नोट गर्नु, मेमो हादा भनेको नोट गर्नु। लोल्ल भनेको रङ लगाउने रुलर, रोल्ल भनेको रङ लगाउने रोलर अनि मागाम छेरुल छारादा भनेको छारादा पारुदा भनेको अन्तिम कोट लगाउनु। रोल्ल भनेको रङ लगाउने काम, मागाम छेरुल छारिदा छारादा अथवा पारुदा भनेको अन्तिम कोट लगाउनु, माल्लिदा खन्जो सिकिदा भनेको सुकाउनु, सुक्खा बनाउनु। मन्जी मिन्स धुलो, मेमो आधा भनेको नोट गर्नु, मेमो आधा भनेको नोट गर्नु। रोल्ल भनेको रङ लगाउने रोलर, मागाम छेरुल छारादा पारुदा मिन्स अन्तिम कोट लगाउनु, माल्लिदा खन्जो सिकिदा भनेको सुक्खा बनाउनु, सुकाउनु, मन्जी भनेको धुलो अनि मेमो हादा भनेको नोट गर्नु, मेमो हादा भनेको नोट गर्नु। मुरुल पुरिदा भनेको पानी छर्कनु, मुरुल पुरिदा पानी छर्कनु। मिकुरब्जिदा भनेको चिप्लिनु अनि मिल्लिमिथा भनेको मिलिमिटर अनि फानिसी भनेको वार्निस पोलिस।
फानिसी भनेको वार्निस, पोलिस भन्ने अर्थ हुन्छ भने फाराल्ते भनेको चाहदा, आशा गर्दा। पाराल्ते भनेको चाहदा, आशा गर्दा। मुरुल पुरिदा पानी छर्कनु। मिकुराउजिदा भनेको चिप्लिनु। मिलिमिटर भनेको मिलिमिटर। अनि फानिसी भनेको वार्निस, पोलिस। अनि फानाल्ते भनेको चाहदा, आशा गर्दा भन्ने अर्थ दिन्छ। यस्तै फ्यकिना फादाक, फेक इना फादाक भनेको भित्ता वा भुइँ। अनि फरजिदा भनेको टुट्नु, भाँचिनु। पुनमुगी भनेको स्प्रे, छर्कने यन्त्र। अनि पुलखुवादा अथवा बुलखुवादा भनेको नरोकिनु, बाधा नहुनु, बावजुद। फुत भनेको रङ लगाउने ब्रस, फुत भनेको रङ लगाउने ब्रस। फ्यकिना फादाक भनेको भित्ता वा भुइँ, फुरजिदा भनेको टुट्नु, भाँचिनु। अनि पुनमुगी भनेको स्प्रे, छर्कने यन्त्र। अनि पुलखुवादा भनेको, बुलखुवादा भनेको बाधा नहुनु, बावजुद, नरोकिनु। फुत भनेको लगाउने ब्रस भन्ने अर्थ हुन्छ। अनि फिल्थुइन खागु भनेको निर्मित फर्निचर। फिल्थुइन खागु भनेको निर्मित फर्निचर। साफो भनेको खाक्सी। अनि साफोजिल भनेको घोट्ने काम, स्ट्यान्डिङ। साफोजिल भनेको घोट्ने काम, स्ट्यान्डिङ। अनि साफोजिरुल हादा भनेको खाक्सीले चिल्लो बनाउनु। साफोजिरुल हादा भनेको खाक्सीले चिल्लो बनाउनु। अनि सेन्डिङ हादा भनेको घोट्ने काम गर्नु। सेन्डिङ हादा घोट्ने काम गर्नु। फिल्थुइन खागु भनेको निर्मित फर्निचर, साफो भनेको खाक्सी, अनि साफोजिल भनेको घोट्ने काम, स्ट्यान्डिङ। अनि साफोजिरुल हादा भनेको खाक्सीले चिल्लो बनाउनु। अनि सेङदिङुल हादा भनेको घोट्ने काम गर्नु। सनम्यङ हादा भनेको स्पष्ट हुनु, गाढा हुनु। सनम्यङ हादा स्पष्ट हुनु, गाढा हुनु। अनि सल्गे थोइदा भनेको डिजाइन हुनु, आकार दिनु। सल्गे थोइदा भनेको डिजाइन हुनु, आकार दिनु। सल्जी हादा जडान हुनु। अनि सेरेन थोइदा भनेको आकर्षक र आधुनिक हुनु। सेरेन थोइदा भनेको आकर्षक र आधुनिक हुनु। अनि सेन्टिमिटर भनेको सेन्टिमिटर। सेन्टिमिटर भनेको सेन्टिमिटर। सन्म्यङ हादा स्पष्ट हुनु, गाढा हुनु। अनि सल्गे थोइदा भनेको डिजाइन हुनु, आकार दिनु। अनि सल्जी हादा जडान हुनु। अनि सेरेन थोइदा भनेको आकर्षक र आधुनिक हुनु। अनि सेन्टिमिटर भनेको सेन्टिमिटर भन्ने अर्थ दिन्छ। सुनामजाङ भनेको भण्डारण क्याबिनेट, अलमारी। अनि सुपुरेइगन भनेको स्प्रे गर्ने गन। अनि सुपुरेइरुल पुरिदा भनेको स्प्रे गर्नु, छर्कनु। अनि सिगानी कोही कल्लिदा, सिगानी कोही कल्लिदा भनेको औसतभन्दा धेरै समय लाग्नु। अनि सिग्गी सेछगी भनेको भाँडा धुने मेसिन। फुसामजाङ भनेको भण्डारण क्याबिनेट, अलमारी। अनि सुपरेइन गन भनेको स्प्रे गन। अनि सुपरेरुल पुरिदा भनेको स्प्रे अथवा छर्कनु। अनि सिगानी कोइके कोइ खल्लिदा भनेको औसतभन्दा धेरै समय लाग्नु। अनि सेछक्की भनेको भाँडा धुने मेसिन भन्ने अर्थ हुन्छ। सिल्ने खोङ्गान भनेको भित्री स्थान। सिल्ने खोङ्गान भनेको भित्री स्थान। सिल्सु भनेको गल्ती। सिल्सु भनेको गल्ती। सिर्योङजगिन भनेको उपयोगी। अनि आन्जङजगिदा भनेको स्थिर हुनु, दृढ हुनु। आन्जङजगिदा भनेको स्थिर हुनु, दृढ हुनु। एनमा मित थोजाङ भनेको घोट्ने, रङ लगाउने। अनि एनमा मित थोङजाङ भनेको, थोजाङ भनेको घोट्ने, रङ लगाउने। सिल्ने खोङ्गान भित्री स्थान, सिल्सु गल्ती, अनि सिर्योङजगिन भनेको उपयोगी, आन्जङजगिदा भनेको स्थिर हुनु, दृढ हुनु, अनि एनमा मित थोजाङ भनेको रङ लगाउने, घोट्ने। यलफुङ्गी, यलफुङ्गी भनेको तातो हावा फाल्ने उपकरण। ओज्जाङ भनेको कपडाको दराज। ओनमोक मोक्जे भनेको काठ। इन्ची भनेको इन्च। अनि इन्थेरिया भनेको भित्री सजावट। इन्थेरिया भनेको भित्री सजावट। यलफुङ्गी भनेको तातो हावा फाल्ने उपकरण। ओज्जाङ भनेको कपडा राख्ने दराज, कपडाको दराज। ओनमोक मोक्जे भनेको काठ। अनि इन्ची भनेको इन्च। अनि इन्थेरिया भनेको भित्री सजावट। इन्थेरिया भनेको भित्री सजावट। छामकान भनेको एकछिन, छामकानमान भनेको एकछिन। अनि छाकसिकजाङ भनेको सजावटको क्याबिनेट। छाकसिकजाङ भनेको सजावटको क्याबिनेट। छङ भनेको छनी, धातुले काट्ने औजार। अनि छेगोङहादा उपलब्ध गराउनु। अनि छेजाक छुन्बी भनेको उत्पादनको तयारी, निर्माणको लागि। अनि छेत्सो भनेको प्राइमर। के हुँदो रहेछ? छामकानमान एकछिन, अनि छाकसिकजाङ सजावटको क्याबिनेट, अनि छङ भनेको छेनी, धातु काट्ने औजार, छेगोङहादा उपलब्ध गराउनु, छेजाक छुन्बी भनेको उत्पादनको तयारी, निर्माणको तयारी, अनि छेत्सो भनेको प्राइमर, पहिलो तहको रङ। छेत्सो भनेको प्राइमर, पहिलो तहको रङ। छेत्सोरुल पारुदा भनेको पहिलो तहको रङको प्राइमर लगाउनु। छोहा भनेको मेल खानु, सन्तुलन। अनि छोमनर्याङुल मोत माछुदा, छोमनर्याङुल मोत माछुदा भनेको अर्डरको मात्रा पुरा गर्न नसक्नु। अनि छुथेक मिन्स निवास, छुथेक मिन्स निवास। छिजाखादा भनेको ढिलो पुग्नु, ढिलो बुझ्नु। छिजाखादा भनेको ढिलो बुझ्नु, ढिलो पुग्नु। अनि चारी भनेको मात्रा बराबर भएको। अनि छेकजाङ भनेको कपडा, पुस्तकको दराज। अनि छल्गाहादा भनेको भत्काउनु, हटाउनु। छल्गाहादा भत्काउनु, हटाउनु। अनि छोबल छेरुल छारादा, छिरादा पारुदा भनेको प्राइमरी तहको रङ लगाउनु। सिजाखादा भनेको ढिलो पुग्नु, बुझ्न सक्नु। अनि चारी भनेको मात्रा बराबर भएको। अनि छेकजाङ भनेको पुस्तकको दराज। अनि छल्गाहादा भनेको भत्काउनु, हटाउनु। अनि छोबल छेरुल छिरादा पारुदा भनेको प्राइमरी तहको रङ लगाउनु भन्ने अर्थ दिँदो रहेछ। छुयाङ मित खोङ्गाङ भने, छियाङ मित खोङखान भनेको चाहिँ रुचि र ठाउँ। छियाङ मित खोङगान भनेको रुचि र ठाउँ। अनि खुनिल नादा भनेको ठुलो समस्या हुनु। अनि खुल्लेम्फु भनेको च्याप्ने उपकरण, खुल्लेम्फु भनेको च्याप्ने उपकरण। अनि थेइबुल थोप भनेको काठ काट्ने टेबलमा घुम्ने आरी भने थेइबुल थोप भनेको काठ काट्ने बेलामा चाहिँ टेबलमा राखेर टेबलमा घुम्ने आरी। अनि थुङजिङ भनेको विशेषता, थुङजिङ भनेको विशेषता। छुयाङ मित खोङ्गाङ भनेको रुचि र ठाउँ। अनि खुनिल नादा भनेको ठुलो समस्या हुनु। अनि खुल्लेम्फु भनेको क्ल्याम्प अथवा च्याप्ने उपकरण। अनि थेइबुल थोप भनेको काठ काट्ने टेबलमा घुम्ने आरी। अनि थुङजिङ भनेको विशेषता। अनि फेथी भनेको प्वाल वा छिद्र टाल्ने पेस्ट अथवा पदार्थ। फथी भनेको प्वाल वा छिद्र टाल्ने पेस्ट पदार्थ। अनि फथी हेरा भनेको पुट्टी लगाउने उपकरण। अनि फेन्दु भनेको रङ, फेन्दु भनेको रङ। फेन्दुरुल सक्ता। अनि होनाफादा भनेको मिक्स गर्नु, रङ मिलाउनु। फेन्थरुल छिरादा भनेको रङ लगाउनु। फथी भनेको प्वाल वा छिद्र टाल्ने पेस्ट। अनि फथी हेरा भनेको पट्टी लगाउने उपकरण। फेन्थु भनेको रङ। फेन्थुरुल सक्ता भनेको अथवा होनाफादा भनेको चाहिँ मिक्स गर्नु। होनाफादा भनेको मिक्स गर्नु, रङ मिसाउनु। अनि फेन्थुरुल छिरादा भनेको रङ लगाउनु। फेनादा भनेको आरामदायी हुनु, सुविधायुक्त हुनु। फोक भनेको चौडाइ। अनि फोमेनुल थादुम्दा भनेको सतहलाई चिल्लो बनाउनु। होक्सी भनेको यदि कहीँ। अनि हुम भनेको खाल्डो प्वाल, हुम भनेको खाल्डो प्वाल। फेनादा भनेको आरामदायी हुनु, सुविधायुक्त हुनु। अनि फोक भनेको चौडाइ। अनि फेमनुल थादुम्दा भनेको सतहलाई चिल्लो बनाउनु। होक्सी भनेको यदि कहीँ। हुम भनेको खाल्डो, हुम भनेको खाल्डो भन्ने अर्थ दिन्छ। यस्तै हुमौल मेउदा भनेको प्वाल वा खाल्डो टाल्नु। हुमौल मेउदा भनेको प्वाल वा खाल्डो टाल्नु। हुमौल फादा भनेको खोपिल्टो पार्नु। अनि ह्योयुलजगुरो भनेको प्रभावकारी रूपमा, ह्योयुलजगुरो भनेको प्रभावकारी रूपमा। हुमौल मेउदा भनेको प्वाल वा खाल्डो टाल्नु। अनि हुमौल फादा भनेको खोपिल्टो पार्नु। अनि ह्योयुलजगुरो भनेको प्रभावकारी रूपमा भन्ने अर्थ दिन्छ है त। अबको नेक्स्ट भिडियोमा च्याप्टर 43 का सम्पूर्ण मिनिङ लिएर आउने नै छौँ। हस् त, धन्यवाद।